ट्राफिक प्रहरी कार्यालयको गाडी नै आइसकेको छ। नो पार्किङमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले सरकारी गाडीमा नै यसरी आज चाहिँ यहाँ ह्वील लगाइदिएको अवस्था छ। यसले गर्दा पनि आज चाहिँ अलिकति जाम भइरहेको थियो विराटनगरमा।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
आज चाहिँ सरस्वती पूजाको दिन है। यो विराटनगरमा चाहिँ अत्याधिक यो ट्राफिक जाम भइरहेको छ। यहाँ प्रहरीलाई समेत हम्मे हम्मे परिरहेको छ है। अहिले यहाँ निर्माण यो तारहरू पनि हटाउने काम पनि भइरहेको छ हुन चाहिँ होइन, यसले गर्दा पनि भएको हो कि भन्ने खालको आइरहेको छ। तर आज विराटमा अत्याधिक भिड रहेको छ। यो यहाँ देख्न सक्नुहुन्छ पुरै जाम भइरहेको छ। यहाँ यो ट्राफिक चोकको दृश्य हो यो। यो विराटमा यो सिटी रिक्साहरू पनि अत्याधिक भइसकेको छ। यहाँ हेर्नुहोस् त, सिटी रिक्साकै सङ्ख्या यहाँ हेर्नुहोस् न, मान्छेभन्दा धेरै छ क्या सिटी रिक्सा विराटनगरमा। विराटनगरमा बढ्दो यो सिटी सफारीको कारणले गर्दाखेरि पनि अत्याधिक यहाँ सहरी साधनहरूमा होइन आवागमनमा निकै नै समस्या हुन थालिसकेको छ। यहाँ हेर्नुहोस् है सिटी रिक्साको सङ्ख्या। सरस्वती पूजामा चाहिँ आज विद्यार्थीहरू पनि यसरी बजार एरियामा होइन अलिकति अत्याधिक भिड भएको कारणले गर्दाखेरि पनि आज बजार एरियामा चाहिँ निकै समस्या भइरहेको छ। झन्डै मलाई त्यो हनुमान मन्दिरदेखि यहाँ तल ट्राफिक चौकमा आउनलाई 10 मिनट नै लाग्यो। निकै अहिले चाहिँ यहाँ अत्याधिक भिड छ आज। यहाँ प्रहरीलाई नै हम्मे हम्मे परिरहेको छ। यहाँ सवारी अहिले चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको गाडी नै आइसकेको छ। ल यहाँ चाहिँ नो पार्किङमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयले सरकारी गाडीमा नै यसरी आज चाहिँ यहाँ ह्वील लगाइदिएको अवस्था छ। यसले गर्दा पनि आज चाहिँ अलिकति जाम भइरहेको थियो विराटनगरमा। यहाँ चाहिँ ह्वील लक लगाइदिइसक्नु भएको छ यहाँ ट्राफिक प्रहरी आफै स्वयं है। यो चाहिँ एकदम राम्रो कार्य पनि हो। जसले नियम विपरीत राख्छ, पार्किङ गर्छ, उसलाई चाहिँ कारबाही गर्नु आवश्यक छ। यो चाहिँ अझ यो चाहिँ यो रोड क्रस गर्ने ठाउँ पनि रहेछ होइन। यहाँ चाहिँ अहिले यो सरकारी गाडीमा यहाँ होइन अहिले यहाँ ह्वील लक गरिदिएको अवस्था छ। आज चाहिँ सरस्वती पूजा भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूको चाहिँ अत्याधिक भिड रहेको छ अहिले बजार एरियामा। अहिले यो नियम विपरीत राखेको ठाउँहरूमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय आफै आएर आज निकै नै जाम थियो। त्यो कारणले गर्दाखेरि पनि आज जुन नो पार्किङ स्थलतिर राखिएकामा चाहिँ सबै ठाउँमा चाहिँ लगिरहेको अवस्था छ।
यस्तो चाहिँ हुनै पर्यो।
ठिक छ नि यो?
एकदम राम्रो छ, एकदम राम्रो।
हो।
अब नियम कानुन लाग्नु पर्यो क्या सबैलाई, जो होस् सबै कानुन चाहिँ सबैको लागि एउटै हुन्छ क्या। कानुन चाहिँ नेपालमा सबैको लागि एउटै हुन्छ। यो चाहिँ एकदम राम्रो काम गरेको।
यहाँ नियमले लाउँछ भने सबै दिन लगायो भने आज किन लाउँछन्? यहाँ काम गर्न आएको मजदुरीहरू यहाँ
अनि उहाँहरूलाई चाहिँ उता भित्र राख भन्नु लाउनु नि त नि यो ड्राइभरहरूलाई।
कसलाई अब यो ठाउँ अब पहिल्यै भन्नुपर्छ। अनि त्यो गाडीमा।
ए चाहिँ पुरै यहाँ रोड एकदम खाली भइसकेको अवस्था छ। अघि निकै जाम थियो है, अहिले चाहिँ निकै खाली भइसकेको अवस्था छ। निर्वाध रूपमा चाहिँ अहिले सवारी साधनहरू यहाँ हिँडडुल गर्न भइसकेको पाइसकेका छन्। र खास गरी आज चाहिँ सरस्वती पूजाको दिन पनि अलिकति विद्यार्थीहरू चाहिँ सडकपेटीबाट नहिँडेर चाहिँ पुरै सडकमै हिँडेको कारणले गर्दाखेरि पनि आज चाहिँ अलिकति जाम भइरहेको अवस्था छ। आज सरस्वती पूजाको दिन विद्यार्थीहरूले आफ्नो जुन रुल्समा हुन्छ नि एउटा जुन सडकपेटीमा नहिँडेर चाहिँ यसरी सडकमा हिँड्दाखेरि पनि अलिकति समस्या चाहिँ देखिएको छ। यसरी यो सिटी सफारीभरि नि यसरी राखिदिएको कारणले पनि जाम हुन्छ होइन, अब बुझ्दैनन्। र विद्यार्थीहरू पनि यसरी बिच सडकमा हिँडेको कारणले निकै समस्या देखिरहेको अवस्था छ।